आदरणीय दर्शक महानुभावहरू नमस्कार। नबिन खबरमा 10 खबर लिएर उपस्थित भइसकेका छौँ। सुरु गरौँ आजका देश दुनियाँका मुख्य मुख्य खबरहरू। दशैं सुरु भएसँगै नेपालमा सांसदहरूले दशैं भत्ता लिएपछि सामाजिक सञ्जालमा त्यसको चर्को विरोध भएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका सबै सांसदको यस दशैंमा पाउने भत्ता कोरोना नियन्त्रण तथा उपचार कोषमा दाखिला गर्ने निर्णय भएको छ। नेकपाको संघीय प्रतिनिधि सभा र राष्ट्रिय सभामा प्रतिनिधित्व गर्ने सांसदहरूको दशैं भत्ता कोषमा दाखिला गर्ने निर्णय भएको हो। संसदीय दलका उपनेता सुभाष नेमाङ, प्रतिनिधि सभाका प्रमुख सचेतक देव गुरुङ, राष्ट्रिय सभाका संसदीय दलका नेता दीननाथ शर्मा र प्रमुख सचेतक खिमलाल भट्टराईको बैठकले आफ्नो दलका सांसदको बैठकले दशैं भत्ता बापत पाउने रकम कोभिड नियन्त्रणमा दाखिला गर्ने निर्णय गरेको हो। यस्तै प्रतिपक्षी दल नेपाली कांग्रेसले पनि आफ्ना सांसदहरूलाई कोषमा रकम जम्मा गर्न आह्वान गरेको छ। नेपाली कांग्रेसले दशैंको भत्ता बापतको रकम फिर्ता गर्ने निर्णय समेत गरेको छ। सांसदहरूलाई उपलब्ध गराएको दशैं भत्ता कांग्रेसले फिर्ता गर्ने निर्णय गरेको हो। हालको विषम परिस्थितिमा जनप्रतिनिधिलाई दशैं भत्ता वितरण गर्ने सरकारको निर्णय समय सान्दर्भिक र उचित नभएको कांग्रेसको ठहर छ। उक्त रकम बापत हुन आउने 43,20,810 रुपियाँ जनताको उपचारका लागि संघीय सांसद सचिवालय मार्फत नेपाल सरकारले स्थापना गरेको संक्रमण रोकथाम नियन्त्रण तथा उपचार कोषमा जम्मा गर्ने निर्णय गर्दछ। कांग्रेस प्रमुख सचेतक बालकृष्ण खाँडद्वारा सोमबार जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। सांसदहरूले दशैं भत्ता लिएको सार्वजनिक भएसँगै त्यसको चर्को विरोध भएको थियो। त्यसपछि केही सांसदहरूले सो रकम फिर्ता गर्नुभएको बताइएको छ। केही समयदेखि सामाजिक सञ्जालमा दशैंको बेलामा गृह मन्त्रालयले कर्फ्यू लगाउने वा निषेधित क्षेत्र घोषणा गर्ने अफवाह फैलाएको भन्दै गृह मन्त्रालयले अब कुनै पनि स्थानमा कर्फ्यू वा निषेधाज्ञा जारी नगर्ने सूचना जारी गरेको छ। सर्ट म्यासेज सर्भिस SMS र सामाजिक सञ्जालमा सङ्कटकाल र कर्फ्यू लाग्ने भनेर फैलिएको सूचना गलत भएको गृह मन्त्रालयले जनाएको छ। गृह प्रवक्ता सहसचिव चक्रबहादुर बुढाले सोमबार एक प्रेस विज्ञप्ति जारी गर्दै सूचना तथ्यहीन, भ्रामक, निराधार र गलत भएको बताएका छन्। SMS प्रकरणलाई गम्भीरतापूर्वक लिएको भन्दै आवश्यक अनुसन्धान प्रक्रिया समेत अघि बढाएको उनले जनाएका छन्।
अब मार्दिनुहोस्। अब यो हुर्किसकेको
हिन्दूहरूको महान चाड बडा दशैंको आज तेस्रो दिन चन्द्रघण्टा देवीको पूजा गरी घर घरमा दशैं मनाइँदैछ। देशभरिका नवदुर्गा मन्दिर शक्तिपीठमा आज पनि विधि पूजा मात्रै गरिनेछ। यो संक्रमणका जोखिमका कारण भक्तजनको भिड भने कुनै पनि शक्तिपीठहरूमा देखिएको छैन। काठमाडौँको गुहेश्वरी, मैदेवी, दक्षिणकाली, कालिकास्थान, शोभा भगवती, तल्लोजु भवानी, विजेश्वरी, नक्साल भगवती र भद्रकाली, इन्द्रायणी सहितका देवी दुर्गाका शक्तिपीठहरूमा विगतका वर्षहरूमा दर्शनार्थीहरूको भिड लाग्ने गरेको थियो।
के छ आइदिनुहोस्। अनि
केही समय अगाडिदेखि लोकसभाको परीक्षा हुने या नहुने अन्यल भएको बीचमा लोकसेवा आयोगले सबै परीक्षा गर्ने निर्णय गरेको थियो, तर फेरि उक्त निर्णयको पछाडि हटेको छ लोकसेवा आयोग। आयोगले कार्तिक 16 गतेदेखि हुने भनिएका सबै लिखित परीक्षा पुनः स्थगित गरेको छ। सोमबार बसेको आयोगको बैठकले अर्को सूचना नआउन्जेलका लागि निजामती, सुरक्षा निकाय र सङ्गठित संस्थाका सबै परीक्षा स्थगित गर्ने निर्णय गरेको हो। रोगका कारण परीक्षामा देखिएको भएर आयोगका कर्मचारी नै संक्रमित भएर आइसोलेसनमा बसेकाले परीक्षा स्थगित गर्नु परेको आयोगले जनाएको छ। सर्वोच्च अदालत यानि कि न्यायिक संस्था सबैको आशा र धरोहरको केन्द्र हो, तर सर्वोच्च अदालतकै निर्णय नेपाल सरकारले मान्दैन। नाम जस्तै न्यायिक निकायको सर्वोच्च संस्था हो। कुनै पनि प्रजातान्त्रिक मुलुकमा कानुनभन्दा माथि कोही पनि हुँदैनन्। सर्वोच्च अदालतको फैसला सर्वमान्य हुन्छ, तर मुलुकमा यही सर्वोच्च निकायको फैसलालाई सरकारले धोती लगाइदिएको छ। प्रसङ्गत गत असोज 15 गतेको हो। उक्त दिन सर्वोच्चले सरकारलाई रोग संक्रमण सम्बन्धी गरिने PCR परीक्षण निशुल्क गर्न परामर्श जारी गरेको थियो। न्यायाधीश डाक्टर आनन्द मोहन भट्टराई र टङ्कबहादुर मोक्तानको संयुक्त इजलासले उक्त आदेश दिएको थियो। तर पछिल्लो समय नेपाल सरकारले अब संक्रमितको उपचार आफ्नै खर्चमा गर्नुपर्ने उल्लेख गरेको छ। देशभर अहिले सामान्य रूपमा सार्वजनिक यातायातहरू चलिरहेका छन्, तर सार्वजनिक यातायातमा अनिवार्य रूपमा यात्रुले फेस सिल्ड लगाउनु पर्ने भएको छ।
रोगको संक्रमणलाई ध्यानमा राखेर यातायात व्यवस्था विभागले यात्रुहरूको लागि भनेर विशेष व्यवस्था भन्दै अनिवार्य फेस सिल्ड लगाउनु पर्ने व्यवस्था गरेको हो। नेपालमा पछिल्लो समय रोग संक्रमणको दर व्यापक रूपमा वृद्धि भएपछि चाडबाडको सिजन सुरु भएका कारण सरकारले सार्वजनिक यातायातमा पूर्ण सिट क्षमता र यात्रा राख्न पाइने निर्णय गरेको थियो असोज 26 गते। भने सरकारलाई सार्वजनिक यातायातमा यात्रुको चाप थेगी नसक्नु मुस्किल हुँदै गएपछि चाडबाडको बीचमा यात्रुहरूलाई फेस सिल्ड लगाउन आह्वान गरेको हो। पछिल्लो समय नेपालमा 24 घण्टामा थप 3709 जनामा रोगको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालामा 15,714 नमुना परीक्षण गर्दा उनीहरूमा संक्रमण पुष्टि भएको हो। थपिएका संक्रमित मध्ये 2388 जना काठमाडौँ उपत्यका मात्र रहेका छन्, जसमध्ये काठमाडौँका 2008 जना, ललितपुरका 281 र भक्तपुरका 79 जना रहेका छन्। अर्मेनिया र अजरबैजानी बीच मानवीय युद्धविरामको सहमति भएको छ। विवादित नागोर्नो कारबार क्षेत्रमा 21 दिन चलेको युद्ध रोक्नका लागि दुई देशबीच युद्धविरामको सहमति भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। दुवै देशले आधा रातदेखि युद्धविराम सुरु भएको जनाएका हुन्। यसअघि गएको हप्ता पनि अर्मेनिया र अजरबैजानी बीच बारम्बार युद्ध हुँदै आएको थियो। इङ्ग्लिस प्रिमियर लिगमा टोटनह्यामले वेस्ट ह्याम युनाइटेडसँग 3 गोलको बराबरी खेलेको छ। घरेलु मैदानमा भएको खेलमा टोटनह्याम 3 गोलको अग्रता जोगाउन सकेन। टोटनह्यामले 20 मिनटभित्र नै 3 गोल गरेको थियो। खेलको पहिलो मिनटमा नै सन ह्युङ मिङको गोलमा टोटनह्यामले अग्रता बनाएको हो। उनले हेरी केनको पासको सदुपयोग गरेका थिए। त्यसपछि 8औं मिनटमा केनले सनको पासमा टिमको अन्तर 2-0मा पुर्याएका थिए। 10 मिनटभित्र नै 2 गोल गरेको टोटनह्यामले 16औं मिनटमा तेस्रो गोल गरेको थियो। सही सूचना, ज्ञान र मनोरञ्जनका लागि नबिन खबर हेर्दै गर्नुहोला। आजका लागि नबिन खबरमा 10 खबर यति नै। नमस्कार।